मेरो सानो दुःखले आर्जेको मुलुक होइन, सबैलाई चेतना भया। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग
405 लिएर
यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो गोर्खा जिल्लाको गोर्खा दरबार परिसरमा आइपुगिसकेको छु। ऐतिहासिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण अर्थात् पृथ्वीनारायण शाहले राज्य गरेको ठाउँ र पृथ्वीनारायण शाह जन्मेको यो पवित्र भूमि गोर्खा दरबार स्क्वायर आसपासमा म छु र यहाँ तपाईँले देख्न सक्नुहुनेछ विभिन्न किसिमका सङ्ग्रहालय, त्यसै गरी मठ मन्दिर, दरबारहरू यो ठाउँमा पर्याप्त मात्रामा रहेको छ भने पुरातात्विक आधारमा पनि एकदमै सुन्दर र रमाइलो पनि रहेको छ। हजुरहरू पनि यो परिसरमा एकपटक आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग
405
सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। बनाउन सकिएन आफैले सुन्दर एउटा कटेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो। बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो। बर्सात आँधी गर्मी जाडो आउँदैछन् जीवनमा, बर्सात आँधी गर्मी जाडो आउँदैछ जीवनमा, जोगाउन नसकिने भयो आफ्नो सानो बचेरो, जोगाउन नसकिने भयो आफ्नो सानो बचेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो। राम्रो भएर खुसीका पलहरूमा हाँसेर बस्दा, राम्रो भएर खुसीका पलहरूमा हाँसेर बस्दा हो, राम्रो भएर खुसीका पलहरूमा हाँसेर बस्दा, फुर्ती लाएर भन्छन् सबै भएको कारण हो मेरो, फुर्ती लाएर भन्छन् सबै भएको कारण हो मेरो, फुर्ती लाएर भन्छन् सबैको भएको कारण हो मेरो। जोगाउन नसकिने भयो आफ्नो सानो बचेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, बनाउन सकिएन आफैले सुन्दर एउटा कटेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो। समयको भुमरीमा परेर जब ओह्रालो लाग्छु, समयको भुमरीमा परेर जब ओह्रालो लाग्छु, तब सबैजना भन्न थाल्छन् सबै गल्ती हो तेरो, तब सबैजना भन्न थाल्छन् सबै गल्ती हो तेरो। फुर्ती लाएर भन्छन् सबै भएको कारण हो मेरो, जोगाउन नसकिने भयो आफ्नो सानो बचेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो, बनाउन सकिएन आफैले सुन्दर एउटा कटेरो। म अन्तिम शेरमा छु। सामाजिक व्यवहारहरूमा अल्झिँदै अल्झिँदै, सामाजिक व्यवहारहरूमा अल्झिँदै अल्झिँदै, परिबन्धले बाँधिएर रहेको छ समयको घेरो, परिबन्धले बाँधिएर रहेको छ समस्याको घेरो।
तब सबैजना भन्न थाल्छन्, सबै गल्ती हो तेरो, फुर्ती लाएर भन्छन् सबै, भएको कारण हो मेरो। जोगाउन नसकिने भयो आफ्नो सानो बचेरो, रमाएर जिउन पनि सकिएन आफ्नै सेरोफेरो, बनाउन सकिएन आफैले सुन्दर एउटा कटेरो, बनाउन सकिएन आफैले एउटा सुन्दर कटेरो। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु।
406
पुनः भेट्ने बाचासहित हस् त, नमस्ते, जय साहित्य।